दर्शकवृन्द नमस्कार, म ध्रुवजङ थापा। यतिखेर हामी काठमाडौँ जिल्ला अदालत बाहिर छौँ। देख्नुहोस् न तपाईँ, रास्वपा सभापति रवि लामिछानेले अहिले चाहिँ नि प्रहरीको गाडीमा हालेको छ भनेपछि आज उहाँ लगभग हिरासतमै जाने देखियो। बहस नसकेको कारण अब भोलि फेरि थुन्चेक बहस हुने हामीले अनुमान लगाउन सक्छौँ। तपाईँ देख्न सक्नुहुन्छ सभापति रवि लामिछानेलाई यतिखेर प्रहरीले आफ्नो फेरि आज बहस नसकेका कारण उहाँलाई प्रहरीले काठमाडौँ प्रहरी परिसरले फेरि हिरासतमा लैजानका लागि प्रहरीले आफ्नो भ्यानमा हालिसकेको छ। तपाईँ देख्न सक्नुहुन्छ। रास्वपा सभापति रवि लामिछानेलाई विशेष गरेर सोनलक्ष्मी सहकारी बचत रकम हिनामिना प्रकरणमा आज बहस भएको थियो। बहसका सन्दर्भमा थुन्चेक बहस नसकेका कारण आज उनलाई फेरि पुनः काठमाडौँ प्रहरी परिसरको हिरासतमा लग्नका लागि प्रहरीले यतिखेर गाडीमा हालेको तपाईँ देख्न सक्नुहुन्छ। प्रहरीको भ्यानमा तपाईँ यहाँ देख्न सक्नुहुन्छ तैनाती रूपमा नेपाल प्रहरी तैनात भएका छन् भने रास्वपाका शुभेच्छुक शुभचिन्तकहरू, रवि लामिछानेका शुभेच्छुकहरू शुभचिन्तकहरू यसरी चाहिँ यहाँनिर उभिरहेका छन् भने आम सञ्चारकर्मीहरूले पनि यसलाई कैद गरिरहेका छन्। विशेष गरेर हामी काठमाडौँ जिल्ला अदालतको परिसर छेउमा छौँ।
गाडी अर्को टाटा गाडीमा हालेर उताबाट लिएर गयो, यो गाडीमा छैन।
दर्शकवृन्द तपाईँ देख्न सक्नुहुन्छ यहाँनिर रास्वपा सभापति रवि लामिछानेलाई अर्को प्रहरीको भ्यानमा लगिसकेको जस्तो हामीले त्यो सूचना पाइरहेका छौँ भने यो भ्यानलाई चाहिँ यतिखेर यहाँ गुमराहमा राख्नका लागि नेपाल प्रहरीले यतातिर लिएर यहाँ आम सञ्चारकर्मीहरूलाई गुमराह बनाउनको लागि राखिएको छ। यतिखेर यहाँ रास्वपाका सभापति रवि लामिछानेलाई आज बहस नसकिएको भन्दै प्रहरीले लगिसकेको छ। काठमाडौँ प्रहरी परिसरको हिरासतमा रवि लामिछानेलाई लगिएको छ। प्रहरीले लग्यो काठमाडौँ परिसरमा। फेरि आजको विषय
आज चाहिँ बयान भयो, बहस हुन सकिएन, बयानकै क्रम लामो भयो।
हजुर।
3:45 बजेसम्म लगभग बयान प्रमाणीकरण गर्दा 3:45 भएको थियो। त्यसपछि बहस सुरु गर्ने कि नगर्ने भन्नेमा एकछिन छलफल हुँदाखेरि अब बहस सुरु गरेर पनि आज भ्याइँदैन भन्ने भएको कारणले थुनछेक बहस सुरु भएन। त्यस कारणले काठमाडौँ जिल्ला अदालतको मान्य न्यायाधीश माधव प्रसाद अधिकारीको इजलासले उहाँलाई भोलि उपस्थिति गराउने गरी प्रहरीको जिम्मा लगाएर पठायो।
तर लामिछाने त बिहानै 9 बजी उपस्थित हुनुभएको थियो, सुरु नै ढिला गरे यिनीहरूले एक बजीतिर सुरु गरे।
ढिला नै सुरु भयो, 12:30 1 बजेदेखि बयान सुरु भएको थियो। बयानको प्रक्रिया त्यसको अध्ययन सबै गर्नका लागि केही लामो समय लाग्यो।
तर आजै सकिन्थ्यो। जस्तै अन्जलाकै सन्दर्भमा भन्दाखेरि ऋषिकेश श्रीमती कुरा एकै दिनमा उहाँहरूले टुङ्गाउनु भयो। लामिछानेको सन्दर्भमा चाहिँ यो के लाग्छ तपाईँलाई?
अब उहाँको एकै दिनमा टुङ्ग्यो, यहाँ टुङ्गिएन। अब त्यसलाई जोडिरहनु त्यति जरुरी छैन होला। त्यो पनि एउटा अदालतले गरेको, यो पनि एउटा अदालतले गरेको। अब उहाँको टुङ्गियो, एकै दिनमा टुङ्ग्यो।
आज थुन्सेक बहसको निष्कर्ष टुङ्गेन, सुरु नै भएन।
आज थुनछेक बहस सुरु नै भएन। अब भोलि 11 बजेबाट थुनछेक बहस सुरु हुन्छ।
हस्, thank you so much. दर्शकवृन्द तपाईँ देख्न सक्नुहुन्छ आज हामीले जानकारी पाएअनुसार प्रमोदजी हुनुहुन्छ, रास्वपाका केन्द्रीय सदस्य हुनुहुन्छ, उहाँका अनुसार आज थुन्सेक बहस सुरु भएन। थुन्सेक बहस नै नभइसके पश्चात चाहिँ नि आज लामिछानेज्यूले रवि लामिछानेलाई प्रहरीले काठमाडौँ प्रहरी परिसरले आफ्नो हिरासतमा लगेको छ भने भोलि उपस्थित हुने सन्दर्भमा थुन्सेक बहस भोलिदेखि सुरु हुने हामीले जानकारी पाएका छौँ।
हालेको थियो उसले उता भित्रबाट टाटा गाडीमा हाल्यो, यतापट्टि त्यो के अरे स्कर्पियो गाडी लगाएर छेकिदिएर उतापट्टि बाइपास गरेर लिएर गयो। अब 65 के अरे नेपालको सबभन्दा ठुलो ठगी रवि नै रहेछ त। अनि रविमाथि यत्रो प्रतिशोध साधेर अहिले तपाईँले देख्नुभएको छ नेपालको लिम्पियाधुरा होइन, लिम्पियाधुरा केपी ओलीले गर्दा गर्दै पनि त्यो इन्डियाको भइसक्यो।
थुन्सेक बहस आजै गरेनन् छ, भोलिको लागि हुने।
10 बजे बिहान आएको, दिनभरि राखेर हेर्नु त प्रतिशोध साधेको। अहिले पनि अस्ति पनि शुक्रबारको दिन यहाँ ल्याएर शनिबार जेलमा राख्ने प्रयास थियो यिनीहरूको, असफल भए यिनीहरू। रवि दाई एक दिन भए पनि त बाहिर बस्यो नि।
दर्शकवृन्द तपाईँ देख्नुहुन्छ उहाँका शुभेच्छुक शुभचिन्तकहरूले यसरी विशेष गरेर कास्की जिल्ला अदालतले थुन्सेक बहस पश्चात उनलाई धरौटीमा रिहा गरेका थिए भने फेरि काठमाडौँमा रहेको सोनलक्ष्मी बचत रकम हिनामिनाका प्रकरणमा आज बहस भयो। थुन्सेक बहस सुरु नै गरेनन्। लामिछाने बिहान 9, 9:30 बजीतिर उपस्थित भएका थिए भने 1 बजीसम्म पनि बहस सुरु भएन। तत्पश्चात थुन्सेक बहस सुरु नहुँदै आज उनलाई काठमाडौँ प्रहरी परिसरको जिम्मा लगाइएको छ। रविलाई आज पनि ल प्रहरी हिरासतमा थुन्ने के भन्नुहुन्छ यो विषयमा?
त्यो गर्न नहुने हो सर, गर्न नहुने। उहाँले अन्याय गरेको छैन, अन्याय अत्याचार गरेको उहाँलाई अरूले त्यस्तो गर्न नहुने हो।
तर लग्यो उता, अब हामी यताबाट आउँछ भने गाडीमा झुक्काएर उताबाट लगेछ,
हो, म त्यहीँ बसिरहेको भित्रमा हामीले त देख्नै पाएन अब।
देख्न पाउनु भएन है।
हजुर।
दर्शक पनि तपाईँ देख्न सक्नुहुन्छ यसरी यहाँ प्रहरीहरू तैनाथी रूपमा छन्। तर अब यहाँ प्रहरी हुनु नरहनु भन्दा पनि रास्वपाका सभापति रवि लामिछानेलाई आज बहस थुनछेक बहस सुरु गरिएको छैन। थुनछेक बहस नभइसके पश्चात उनलाई थुन्ने कि राख्ने भन्ने बहस नै भएन आज। त्यसो भइसके पश्चात उनलाई समय अभावका कारण भन्दै वा सुरु नगरेका कारण उनलाई लगिएको छ। म सोभिता गौतमजीलाई देखिरहेको छु।
होइन। त्यो कुरामा त्यहाँबाट 65 लाखको चाहिँ धरोटी खुलेर उहाँ आइसक्नु भएको छ भनिसकेपछि जहाँसम्म लाग्छ उहाँको त्यो आइरन गेट चाहिँ त्यहीँ थियो जस्तो मलाई लाग्छ होइन। र अब साँच्चीकै धेरै फन्डा लगाइयो उहाँलाई, राज्यले धेरै दुःख दिएको छ आज 2.5 महिनादेखि होइन। र म त सदस्य पनि होइन, म केही पनि होइन, तर साँच्चीकै भ्रष्टाचार रवि लामिछानेबाट मात्रै भएको यो देशमा हो भने 34 वर्षदेखि यो देशमा यो अवस्थामा पुर्याउने कसले गरेको छ? र उहाँहरू त साँच्चीकै भन्ने नै हो भने 4 महिना पार्टी राम्रोसँग चलाउनै पाएको छैन र 2 वर्ष 2.5 वर्ष लगभग उहाँको पार्टी स्थापित भएको छ भनेपछि यहाँ 34-35 वर्षदेखि चाहिँ यो भ्रष्टाचारको जुन जुन चिजले गर्दाखेरि यो देश थलो परेको छ, साँच्चीकै यही एउटा मात्रै ट्याब्लेट खुवाइदिउँ यो नेताहरूलाई, जुन खालको तपाईँको चाहिँ भ्रष्टाचार विरुद्धको सम्पत्ति शुद्धिकरण भन्ने क्या बाटो एकदम खनिदिया छ, बाटो एकदम क्लियर कट गरेर रवि लामिछानेले जुन बाटो खन्दै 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 ल्याएर आज यहाँसम्म आइपुगेको छ। अब यो बाटोमा सबै नेताहरूलाई लाइन लाएर ल्याउनु पर्यो क्या, यो एउटा चाहिँ नयाँ चुनौती पनि हो। अब
त्यो त सहकारी प्रकरणमा चाहिँ नि एउटा रवि लामिछाने मात्रै दोषी जस्तो तरिकाले सरकारले त्यसरी चाहिँ नि अनुसन्धान गरिरहेछ। अन्य हजारौँ सहकारी बचतकर्ताहरू चाहिँ विचलित छन्, त्यहाँतिर ध्यान पुर्याएको छैन। के भन्नुहुन्छ सरकारले विषयमा?
सबैभन्दा मेरो पहिलो रवि लामिछानेज्यूलाई एउटा प्रश्न चाहिँ कहाँनिर रहन्छ भने यहाँसम्म आइसकेको छ, जहाँसम्म लाग्छ अब यो हिसाबले गर्दाखेरि मलाई छुट छ जस्तो पनि लाग्छ होइन, अब त्यस्तो खालको धेरै ठुलो खालको चुनौती छ जस्तो मलाई लाग्दैन। यहाँसम्मबाट छुटिसकेपछि यो अजय श्रेष्ठ यहाँ किन आएको छ? यहाँ जसरी मान्छेहरू धेरै आउनु भएको छ, कमसेकम 75 मान्छेहरू स्वतन्त्र मान्छेहरू देखिएको छु मैले होइन। यो किन यहाँ आएको छ भने लास्टमा 88 अरब यो राज्यको घोटाला अहिले तत्कालीन 88 अरबमा साँच्चीकै रवि लामिछाने निर्दोष के अरे दोषी साबित भयो, उहाँको ग्रुप दोषी साबित भयो भने राज्यले 1 अरब 50 करोड पाउँथ्यो भन्ने कुरा यहाँहरूलाई पनि थाहा होला होइन। अब साँच्चीकै निर्दोष भयो भने त यो 1 अरब 50 करोड पनि नपाउने भयो भने त अब सिँगै 88 अरब भयो कि भएन? अब यो 88 अरब खाने मान्छेहरू कहाँ कहाँ छ त? यो त यहीँ छ। अब यसलाई खोज्नको लागि चाहिँ रवि लामिछानेज्यू सडकमा आएर, अब उहाँ चाहिँ सरकारमा जानु भएन, सडकमा आएर यो 88 अरब खाने मान्छे एक एक ल्याएर अब त हलाउनु पऱ्यो क्या। त्यसको लागि हामी जनताले अब उहाँलाई कुरेर बसेका छौँ, यतिको लागि हो उहाँलाई खास। पछि हामीलाई पनि लिडरसिप चाहियो क्या अब, किनभने खोइ त 88 अरब खोइ त, खोइ खाने मान्छे खोजेको छ त। ल उहाँ साँच्चीकै तपाईँको चाहिँ दोषी नै साबित भयो भने 1.5 अरब निस्क्यो त, 86.5 अरब खोइ भनेर खोइ त आएको यहाँ जनताहरू आएको छ नि त।
त्यहाँतिर पनि सरकारको ध्यान जानु पऱ्यो भन्ने तपाईँको माग हो,
जनताको सरकारको ध्यान जाँदैन, जानुपर्छ भन्ने चाहिँ हो, तर उहाँहरूको ध्यान जाने भएको भए त साँच्चीकै आज रवि लामिछानेसँग 2200 जना मान्छे भित्र हालिहाल्थ्यो नि त।
जानुपर्छ भन्ने चाहिँ
खाने मान्छे त 2200 भन्दा कम त रहेन यहाँ,
भनेबाट खेर रविबाट सुरु भएको छ, त्यो अन्त्य अरूमा गएर होस् भन्ने हो, सबैमा गएर होस्
100% हो। तपाईँले कुनै पनि गाउँमा जानलाई बाटो खन्नु भएको छ भने त रवि लामिछानेको लागि खनेको हो नि त त्यो बाटो। अब त्यो बाटोमा यो 886लाई नै लिएर आउनु पर्यो क्या, सर्र ल्याउँदै छान्दै ल्याउँदै छान्दै यिनलाई हाल्नु पर्यो। अनि 88 अरब चाहियो जनताको पैसा, जनतालाई चाहियो। अब वास्तव पीडितले पाए त न्याय पाए त खोइ त, पीडितले न्याय पाए खोइ त, कहिले दिने न्याय?
अहिलेसम्म।
त्यसले गर्दाखेरि जबसम्म तपाईँले नुन खाएर बस्नुहुन्छ यो देश लुटेको लुटेकै हो। जब त्यो नुन छोडिदिनुहुन्छ नि, आउनुहोस् अजय श्रेष्ठ जस्तो तमाम अरू जस्तो स्वतन्त्र भएर रोडमा लड्न आउनुहोस्। साँच्चीकै यो देश 4 वर्षभित्रमा छ नि युरोप र अमेरिकाले ड्यासिङ बन्ने बन्छ। साँच्चीकै मैले भनेको छु, 4वटा नेपाल बन्ने पैसा यिनीहरूले भ्रष्टाचार गरेर खाल्डोमा लुगाएर धमिरा लागेर खत्तम बनाइसकेको छ। अब आउनु पर्यो, अब जनता आउनु पर्यो, अब आउनु पर्यो क्या। यो चिसोमा किन आएछौँ हामी यहाँ? यसैको लागि आएछौँ।
शुभ नाम भन्नु ल हजुरको, कहाँदेखि आउनुभयो?
मेरो नाम महेन्द्र पाण्डे, हुम्लाबाट।
हुम्लाबाट।
हजुर,
आज के अरे काठमाडौँ जिल्ला अदालत बाहिर हुनुहुन्छ, के का लागि
अन्यायमा परेकोलाई न्याय दिलाउनको लागि 87 अर्ब यो देशको सहकारीको पैसा खाने ठगहरूलाई जसरी रविलाई प्रतिशोध गरिया नि, छानबिन गर्न लागे नि, हरेकलाई छानबिन गर, जसले सहकारीका पैसा खाएको छ त्यहाँबाट पैसा असुलेर सहकारीको पैसा निकाल भन्न खोजे, दबाब दिनको लागि।
आउनु भएको छ? भन्नको लागि, दबाब दिनको लागि आउनु भएको छ। के छ आज लामिछानेजी राष्ट्रपति सभापतिज्यू चाहिँ नि के छ आज हिरासततिर पठाउलान् कि घरतिर पठाउलान्?
यसो यसो बुझ्दाखेरि अहिले प्रहरीको जिम्मा दिइएको छ भन्ने कुरा आयो होइन।
अब उसले त जति सकिन्छ प्रतिशोध सान्य त हो नि, होइन र? ऋषिकेश पौडेलको श्रीमती एक दिन आउने बित्तिकै छानबिन भएर 10 करोड 10 अर्ब 10 लाखमा ऊ भइजाने होइन। अब रवि लामिछानेलाई यिनीहरूले नेपालको कानुनको कुनै पनि दफा बाँकी राख्दैनन् के, कुनै धारा पनि बाँकी राख्दैनन्।
फेरि यो धाराले त भोलि उनीहरूलाई पनि त झगड्ला नि फेरि।
ए यिनीहरू मरेका लासहरूलाई जे गर्दा पनि के हुन्छ त? 35 वर्षसम्म देश बर्बाद पार्दा त यिनी राज्य सत्तामा छन्, होइन र? म जन्मँदाखेरि शेरबहादुर देउवा गृहमन्त्री थिए, अहिले प्रधानमन्त्री मर्ने बेला प्रधानमन्त्रीको लागि यसरी सर्ट पैन्ट किनेर राखेका छन्। यी मरेका लासहरूलाई केही सरकार राख्दैन कि, अन्तिमसम्म नमरन्जेलसम्म यिनलाई सत्ता चाहिन्छ कि भन्नु नै, आर्यगाडमा नजान्दासम्म, पशुपतिमा नजलन्जेलसम्म यिनलाई सत्ता चाहिन्छ। त्यस कारण हजुर
तपाईँ चाहिँ नि के स्वतन्त्र नागरिक हुनुहुन्छ कि सहकारी पीडितका पक्षमा हो कि रास्वपाको पक्षमा हो कि केमा हो तपाईँ
मैले स्वतन्त्र नागरिकको हिसाबले यहाँ आएको हो न्यायको लागि।
आउनु भएको छ न्यायको लागि? सहकारी पीडितहरूले न्याय पाउनुपर्छ भनेर
सहकारीले पनि न्याय पाउनु पर्यो। यदि साँच्चीकै सहकारीको पैसा अपचलन गरेको पैसा असुल्ने हो भने धनराज गुरुङलाई पनि यसरी नै छानबिन गर्नु पर्यो।
भन्ने माग तपाईँको हो।
माग।
हस्, thank you so much, thank you so much.
हस्, धन्यवाद।
हस्, तपाईँलाई स्वागत छ।
हस्।
धन्यवाद।
आज चाहिँ थुनछेक बहस नै सुरु भएन, के भन्नुहुन्छ यो विषयमा?
यसो छ, अब केही प्राविधिक कारणले गर्दाखेरि चाहिँ थुनछेक बहस चाहिँ नसकिएको होला, तर समग्रमा हेर्दाखेरि चाहिँ जसरी कास्कीले चाहिँ राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेलाई चाहिँ जसरी न्याय दिएको छ, त्यसरी नै यो सम्मानित काठमाडौँ जिल्ला अदालतले पनि त्यसरी नै न्याय दिन्छ भन्ने कुरामा चाहिँ हामी विश्वस्त छौँ।
त्यही त बिहान 9 बजे तकरिबनको हाराहारीमा लामिछानेजी सभापतिज्यू चाहिँ अदालत परिसर आइसक्नु भएको थियो, तर ढिलो सुरु गरियो भन्ने छ। अलि नियोजित रूपमा उहाँलाई चाहिँ नि हिरासतमा राख्नकै लागि यसो गरियो भन्ने छ, यो कति सत्यता हो यो विषय?
होइन, कतिपय अब अदालतका आफ्ना प्रक्रियाहरू पनि होलान् होइन, आफ्ना नियम कानुनहरू हुन्छन्, त्यो नियम कानुन अनुसार नै गर्नुभएको होला होइन। तर हामी यति कुरामा चाहिँ ढुक्क छौँ, पार्टी सभापतिज्यूले चाहिँ न्याय पाउनुहुन्छ। जसरी चाहिँ कास्की जिल्ला अदालतले चाहिँ उहाँलाई चाहिँ जसरी धरौटीमा चाहिँ रिहा गरेको छ, त्यो किसिमले चाहिँ उहाँलाई चाहिँ काठमाडौँ जिल्ला अदालतले पनि न्याय गर्छ भन्ने कुरामा
भोलि चाहिँ थुनछेक बहस हुन्छ, निर्णय चाहिँ नि कास्कीकै नजिर स्थापित होला भन्ने तपाईँ आश गर्नुहुन्छ,
हामी एकदमै एकदमै आशावादी छौँ।
न्यायालयप्रति विश्वास पूर्ण।
न्यायालयप्रति एकदमै विश्वास छ, न्यायालय चाहिँ निष्पक्ष छ भन्ने कुरामा चाहिँ हामी विश्वास।
तर त्यही त ऋषिकेशका श्रीमतीको सन्दर्भमा उहाँको एकै दिनमा आएर एउटा धरौटीमा छोड्ने निर्णय गरेर अदालतले, यही अदालतले गरेको काम फेरि रवि लामिछानेको सन्दर्भमा चाहिँ अलिक फरक देखायो। एकजना व्यक्तिलाई बहस गर्नका लागि र त्यसको निचोडमा पुग्नका लागि थुन्ने कि छेक्ने भन्ने सन्दर्भमा त्यो निचोडै पुगेन,
यसो छ, अब केही हदसम्म त योभन्दा अगाडिका दिनहरूमा चाहिँ प्रतिशोध नै साधिएको चाहिँ त्यो देखिएको थियो, तर अहिले चाहिँ अब त्यस्तो नहोला।
त्यो गन्ध अलिअलि आए जस्तो भान भयो यो आजको घटनाक्रम।
अब
आज त लगभग लगभग तपाईँहरूले त आशा गर्नुभएको थियो र थुनछेक बहस चाहिँ नि नजिर कास्कीको छ, त्यही सन्दर्भमा आउँछ भनेर निर्धक्क हुनुभएको थियो। त्यही भएर रास्वपाका धेरै कार्यकर्ता बाहिर आएको पनि देखिएन, तर अनपेक्षित आयो निर्णय।
होइन, न्यायालयले निष्पक्ष ढङ्गले चाहिँ गरिरहेको छ। अब न्यायालयलाई चाहिँ प्रभावित हुने किसिमले चाहिँ हामीले पनि त्यो किसिमको चाहिँ दबाब दिएका छैनौँ र मैले अघि पनि भनिसकेँ यहाँहरूलाई चाहिँ हामी विश्वास छ काठमाडौँ जिल्ला अदालतले उहाँहरूलाई चाहिँ न्याय गर्छ, उहाँलाई चाहिँ न्याय गर्छ।
हस्, thank you so much, thank you so much. दर्शकबिन, आज दिनभर काठमाडौँ अदालतभित्र बहस भइसके पश्चात सरकारी वकिल र त्यसै गरी रवि लामिछानेका वकिलहरूबीच बहस भयो। तर बहस सकिसके पश्चात थुनछेक बहस चाहिँ नभएका कारण आज रवि लामिछानेलाई न्यायाधीशको आग्रहमा आदेशमा प्रहरीको जिम्मा लगाइएको छ भने रवि लामिछानेलाई काठमाडौँ प्रहरी परिसरको जिम्मा लगाइएको छ। उनी भोलि फेरि त्यही प्रहरी परिसरले नै प्रहरीले नै जिम्मा यहाँनिर उपस्थित गराउनेछ र भोलि फेरि थुनछेक बहस सुरु हुनेछ। यो फेरि कास्कीकै एउटा कहानी फेरि यहाँ दोहोरिनेछ। कास्कीमा जस्तो थुनछेक बहस भयो, थुनछेक बहस पछाडि नीतिश राईले त्यहाँ एउटा आदेश दिए, त्यसै आदेशको लागि फेरि यहाँ बहस हुँदैछ। भोलिदेखि फेरि बहस सुरु हुन्छ, थुनछेक बहस सुरु हुन्छ। थुनछेक बहस सन्दर्भमा सम्भवतः धेरैले थाहा छ, रवि लामिछानेलाई हिरासतमा राख्ने वा छोड्ने अब मुद्दा त निरन्तर चलिरहेको हुन्छ, तर सो सन्दर्भमा चाहिँ के गर्ने भन्ने निर्णय गर्नका लागि, आदेश दिनका लागि भोलि फेरि थुनछेक बहस हुँदैछ। सो सन्दर्भमा आज तपाईँ देख्न सक्नुभयो, हामी अघि तपाईँले देखायौँ कि जनताका धारणा पनि समेट्यौँ तपाईँहरूलाई। विशेष गरेर आज दिनभरको घटनाक्रम यही हो। आज बहस मात्रै भयो, सरकारी वकिलका पक्षबाट बहस भयो, त्यसै गरी चाहिँ रवि लामिछानेको पक्षबाट बहस भयो। बहस भइसके पश्चात बहस ढिला सुरु गरियो, ढिला सुरु गरिसके पश्चात चाहिँ आज सकिएन, नसके पश्चात थुनछेक बहस प्रारम्भ नै भएन, सुरु नै भएन। त्यसो भइसके पश्चात फेरि यो निरन्तर भोलि सुरु हुनेछ भने विशेष गरेर गौर गर्नुपर्ने कुरा के छ भनेपछि कास्की जिल्ला अदालतले लामिछानेलाई परिवारको जिम्मा लगाइसके पश्चात फेरि काठमाडौँ जिल्ला अदालतले फेरि किन प्रहरीको जिम्मा लगायो भन्ने कुरा एउटा महत्त्वपूर्ण विषय छ। र अर्को विषय के छ भन्नुहुन्छ भने लामिछाने रास्वपाका सभापति रवि लामिछाने बिहान 9 बजे तकरिबन उपस्थित भयो भने ढिला किन सुरु गरियो भन्ने पनि एउटा विषय छ। यसले विभिन्न प्रकारका प्रश्नहरू उब्जाएका छन्। यो के हो, सरकारको नियत हो कि यो प्रतिशोध हो कि भन्ने खालका आम भाष्यहरू पनि आम जनताहरूले, यहाँ उपस्थित भएका महानुभावहरूले, रास्वपाका रवि लामिछानेका शुभेच्छुक शुभचिन्तकहरूले त्यो दर्शाइरहेका छन्। विशेष गरेर यो दुईवटा किन भयो, कसरी भयो? कास्की जिल्ला अदालतले, न्यायालय त एउटै होला, अदालत भनेको त एउटै होला होइन? एउटा अदालतले एउटा फैसला गर्ने, एउटा अदालतले एउटा आदेश जारी गर्ने, तर अर्को अदालतले त्यसलाई अवज्ञा गर्ने, नमान्ने, यो के भइरहेको छ भन्ने हिसाबतिर पनि आम जनताहरूले चाहिँ नि एक खालको भनौँ न कौतूहलता पनि स्थापित भएको छ भने त्यसै गरी के भएको छ भन्नुहुन्छ भने आफै पनि एक खालको रास्वपाका कार्यकर्ताहरूले पनि शुभेच्छुक शुभचिन्तकहरूले पनि आज रवि लामिछाने परिवारको जिम्मा लगाइएको हिसाबले कास्की जिल्ला अदालतले उनलाई परिवारकै जिम्मा लगाएर घर पठाइन्छ होला भन्ने खालको उनीहरूले विश्वास गरेका थिए, तर निर्णय फरक भइदियो, अनपेक्षित भइदियो फेरि। त्यसले गर्दाखेरि यो गौर गर्ने विषय छ। र तपाईँहरूलाई जाँदा जाँदै म के भन्न चाहन्छु भने भोलि पुनः थुनछेक बहस हुनेछ। थुनछेक बहस पश्चात आदेश आउनेछ। आदेश अनुसार रवि लामिछानेलाई थुन्ने वा छोड्ने भन्ने फेरि आदेश आइसके पश्चात मात्र हुनेछ। आदेश नआउन्जेलसम्मलाई रवि लामिछाने काठमाडौँ प्रहरी परिसरको हिरासतमा रहनेछन् भन्दै म भने बिदा हुन चाहन्छु। क्यामेरामा विमल चौहानका साथमा ध्रुवजङ थापा, काठमाडौँ।